नमस्ते, म मिलन कार्की, एसडिएन अटोमोबाइल्स प्रालीबाट। सधैँ भन्नुहुन्थ्यो नि कति महँगो महँगो मात्रै गाडी ल्याएको भनेर, हामीले मात्र अहिले बाइकको मूल्यमा आउने गाडी लिएर आएको छौँ। यहाँ हेर्नुहोस् त, टाटाको नानो 2012 मोडलको सिएक्स भेरिएन्टमा आउँछ। एसीको रूपमा चाहिँ हजुरले यसमा फिचर्स पाउनुहुन्छ भने भित्र अलिकति लेग स्पेसहरू राम्रो भएको कारणले गर्दा पाँचजनासम्म एउटा मजा खालको एउटा सिट क्यापेसिटी पनि रहेको छ। 600 सिसीमा आउँछ, मिड फ्यामिलीको लागि एकदम धेरै बेस्ट छ। मात्र 4.5 लाख रुपियाँ हामीले आस्किङ प्राइस राखेको छौँ। यदि गाडी मन पर्यो भने थपघट भन्ने कुरा त छँदै नै छ। यसरी हजुरले नयाँ सेपको गाडी हेर्दै हुनुहुन्छ भने हामीसँग क्रेटा 2022 मोडलको एस भेरिएन्टमा आएको छ। यो 1500 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ भने पछिल्लो टाइममा BSc 6मा लन्च गरेको गाडी पाइन्छ। रिसेल सँगसँगै हजुरलाई कम्प्याक्ट एउटा एसयुभी फिल गर्ने गाडी चाहिँ हजुरले यसलाई पाउनुहुन्छ। हामीले यसको 45 लाख भनेर आस्किङ प्राइस राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र यता जाउँ न त, फेरि हामीसँग आएको छ टोयोटाको यो फर्चुनर गाडी आएको छ। 3000 सिसीमा रहेको डिजेल टर्बो इन्जिन गाडी आउँछ भने यो हजुरले 210 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। सातवटासम्म सिट हुन्छ, जुन सातजनासम्म क्यापेसिटी भएको यसले सिट क्यारी गरेको छ। र हजुरलाई मजाको खालको एउटा फोर will सँगसँगै हजुरलाई पावरफुल पिकअपको लागि चिनिएको गाडी यो आएको छ। मात्र हामीले अहिले 60 लाख भनेर आस्किङ प्राइसमा राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। अघि हामीले हजुरलाई फेसलिफ्टवाला क्रेटा देखाएको थियो, एस भयो, अलिकति भेरिएन्ट कम भयो, मलाई सेफ्टी फिचर्स पनि राम्रो चाहिन्छ तर मलाई ओल्ड फेसकै क्रेटा चाहिन्छ भन्नुहुन्छ भने 2019 मोडलमा रहेको हामीसँग क्रेटा एसएक्सओ भेरिएन्टमा आएको छ, जुन सेफ्टी मेजर्सको लागि हजुरले छवटा एयरब्याग पाउनुहुन्छ र अलिकति हजुरलाई ड्यासिङ फिल गर्नको लागि यसमा हजुरले सनरुफ पनि पाउन सक्नुहुन्छ। र हजुरलाई गाडी व्हाइट कलरमा रहेको छ, एकदम धेरै फाइन कन्डिसनमा रहेको छ। मात्र 47 लाख भनेर हामीले आस्किङ प्राइसमा राखेको छौँ भने त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। हामीले तल स्क्रिनमा कन्ट्याक्ट नम्बर राखेको छौँ, 50% फाइनान्स त अवश्य एभाइलेबल छँदै नै छ। क्रेटामा हजुरले डिएन अटोमोबाइल्समा अप्सनै अप्सन पाउनुभयो, नयाँ सेपको चढ्छु भन्दा पनि पाइने भयो। मलाई 19 मोडलकै सिल्भर कलरमा पनि चाहिएको छ भन्नुहुन्छ भने सिल्भर कलरमा पनि एभाइलेबल छ, होइन व्हाइट पनि चाहिएको छ भन्नुहुन्छ भने मैले अघि हजुरलाई व्हाइट कलरमा देखाइ नै हालेँ। यो पनि 19 मोडलमै रहेको गाडी छ, यसमा पनि सनरुफ पाउनुहुन्छ। सेफ्टी मेजर्सको लागि हजुरले यसमा छवटै एयरब्याग पाउनुहुन्छ, एयरब्याग, एबिएस, अलय व्हिल सम्पूर्ण फिचर्सहरू भएको गाडी छ। मात्र 47 लाख भनेर आस्किङ प्राइस राखेको छौँ, त्यसमा थपघट भन्ने कुरा त छँदै नै छ। र हजुरले स्कर्पियो हेर्दै हुनुहुन्छ भने हामीसँग 2018 मोडलमा रहेको स्कर्पियो S5 four wheel ड्राइभमा पनि आएको छ, जुन चाहिँ हजुरले पछिल्लो टाइम हेर्ने भने व्यापार सँगसँगै हाम्रो व्यक्तिगत प्रयोजनको लागि एकदम धेरै रुचाइएको गाडी यसलाई पाइन्छ। र यसलाई सजिलैसँग भन्यो भने मल्टिपर्पजल भेहिकल पनि भन्ने गरिन्छ। 2200 सिसीमा रहेको डिजेल टर्बो इन्जिन नै यो गाडीमा आउँछ भने 190 एमएमको ग्राउन्ड क्लियरेन्स प्रोभाइड गरेको छ। 9 सिटर गाडी रहेको छ। यसको आस्किङ प्राइस चाहिँ हामीले 43 लाख भनेको छौँ भने त्यसमा पनि नेगोसिएट रहेको छ। र यसमा हजुरलाई प्राइसको लागि डिस्काउन्टको लागि एकचोटि डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुनेछ। र अर्को छ हामीसँग ल्यान्ड क्रुजर प्राडो। यो हजुरले 2016 मोडलमा पाउन सक्नुहुन्छ। यो अटोमेटिक ट्रान्समिसनमा आउने गाडी हो। यसको एउटा अफिसियल ट्याग लाइन नै दिएको छ नि कम्पनीले, the art of power भनेर। म्याक्सिमम पावर जेनेरेट गर्ने गाडी चाहिँ यो गाडीले प्रोभाइड गर्छ, जुनमा चाहिँ हजुरले 6000 आरपिएम दिन्छ भने यसमा 210 एनएमपीको टर्क जेनेरेट गर्ने गाडी चाहिँ यसलाई पाउन सक्नुहुन्छ। यसको स्रोगिल, यसको हजुरले अनएडजस्टेबल सक र हजुरलाई पछाडिको स्पेसहरूले गर्दा एकदम धेरै लग्जरी प्रोभाइड गरेको गाडी छ। र हामीले आस्किङ प्राइसमा चाहिँ अहिले 1.75 भनेर राखेको छौँ, त्यसमा नेगोसिएट रहेको छँदैछ। र यसको भन्दा अन्य जानकारीको लागि चाहिँ हजुरले एकचोटि डिएन अटोमोबाइल्स स्वयं भिजिट गरेर इन्फर्मेसनहरू पनि लिन सक्नुहुनेछ। त्यसै गरी अर्को छ हामीसँग अहिले 2015 मोडलमा रहेको मित्सुबिसीको एएसएक्स भेरिएन्टमा रहेको गाडी हो। यो चाहिँ फोर will पनि आउँछ र यसैमा हजुरले अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी पाउनुहुन्छ, जुनलाई चाहिँ डिएसजी म्यानुअल गियर सिफ्टेड भन्छ, जुन चाहिँ अटो र म्यानुअल दुवैतिर चलाउन मिल्ने खालको गाडी छ। र यसमा पनि हजुरले 2000 सिसीकै पेट्रोल इन्जिन गाडी पाउन सक्नुहुन्छ। 518 लिटरको इन्टरनल बुट स्पेस, 190 एमएमको ग्राउन्ड क्लियरेन्स लगायतको सम्पूर्ण फिचर्सहरू पाउनुहुन्छ। 42 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। त्यसै गरी हामीसँग अहिले एसयुभी सेगमेन्टमा रहेको कियाको सेल्टस, यो एचटिएक्स भेरिएन्टमा रहेको छ, जुन चाहिँ हजुरले सेकेन्ड टप भेरिएन्ट पनि भन्न सक्नुहुन्छ। यसलाई चाहिँ स्टेरिङ माउन्ट कन्ट्रोल, त्यसै क्रुज कन्ट्रोल, 518 लिटरको इन्टरनल बुट स्पेस र यसको लेग स्पेसहरू एकदम धेरै फ्री भएको कारणले मजाले सामान पछाडि चारजनासम्म कम्फर्टेबल वेले बस्न पनि सकिन्छ। 190 एमएमकै ग्राउन्ड क्लियरेन्स पनि पाउन सक्नुहुन्छ भने बिल्ड क्वालिटी पनि एकदम धेरै राम्रो भएको गाडी यसलाई पाउनुहुन्छ। 1500 सिसीकै हजुरले पेट्रोल इन्जिन गाडी पाउन सक्नुहुन्छ भने यसको आस्किङ प्राइस चाहिँ हामीले 46 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अब यसो एसयुभी त हेऱ्यो, अब यसो सेडानतिर पनि जाउँ न। सेडानमा हामीसँग 2010 मोडलमा रहेको अहिले हामीसँग टोयोटाको कोरोला यो एलएक्स भेरिएन्टमा रहेको छ र 10मै पनि फेसलिफ्ट रहेको गाडी चाहिँ यो रहेको छ। र यसलाई हजुरले बिल्ड क्वालिटी भयो, यसमा लग्जरी भयो र यसमा हजुरले धेरै फिचर्सहरू पाउनुहुन्छ। 618 लिटरको त इन्टरनल बुट स्पेस नै पाउनुहुन्छ भने यो सेडान भएको कारणले गर्दा 168 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। दह्रो रहेको छ गाडी, एकदम धेरै फाइन कन्डिसनमा छ। हामीले यसको 21,75,000 भनेर कोट गरेको छौँ भने त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र सँगै हेरौँ न अर्को सानो राम्रो चुटुक्क सिटी ड्राइभको लागि एकदम धेरै रुचाइएको गाडी 2011 मोडलमा रहेको i10, यो 1.1मा रहेको छ, जुन 1100 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ। रातो कलरमा छ। भनिन्छ नि त, एउटा भनाइ नै छ नि, रातो राम्रो गुलियो मिठो भने। गाडी राम्रो छ, कन्डिसनमा छ। मात्र 14,25,000 भनेर कोट गरेका छौँ, नेगोसिएट रहेको छ। एकचोटि डिएन अटोमोबाइल्स भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। फेरि अर्को छ हामीसँग ड्याटसनको गो भन्ने गाडी, 1200 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ भने एयरब्याग, एबिएस र हजुरले यसमा अलाइ व्हिल लगायतको फिचर्स चाहिँ पाउन सक्नुहुन्छ। मात्र हामीले 16,50,000 भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट छ। र अर्को छ कियाको पिकान्टो, 2011 मोडलमा रहेको गाडी छ। यो 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ भने 165 एमएमको ग्राउन्ड क्लियरेन्स छ, 5 सिटर गाडी रहेको छ। 11,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग फेरि पनि हुन्डाईकै 2019 मोडलमा रहेको हुन्डाईको ग्रान्ड i10, यो स्पोर्ट्स भेरिएन्टमा रहेको गाडी पाउन सक्नुहुन्छ। 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ भने 1200 सिसीको पेट्रोल इन्जिन गाडी आउँछ। र हजुरले स्पोर्ट्स भेरिएन्ट भने चाहिँ सेकेन्ड टप भेरिएन्टमा रहेको गाडी छ। एकचोटि भिजिट गर्न सक्नुहुन्छ। मात्र हामीले 26 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएट रहेको छ। हाइलक्स होइन, हाइलक्स भन्दा कम पनि छैन। हामीसँग अहिले इसुजुको हजुरले भिक्रस गाडी पाउन सक्नुहुन्छ। गाडी फुल्ली फाइन कन्डिसनमा छ। अलमोस्ट हजुरले हेर्दाखेरि लुक्स पनि हाइलक्सकै आउँछ, लेखेर मात्रै थाहा हुने हो डिम्याक्स भनेर। नभए यो पनि हजुरले 2500 सिसीकै हजुरले डिजेल टर्बो इन्टरकुलर चार्ज नै पाउन सक्नुहुन्छ। म्याक्सिमम् पावर जेनेरेट गर्ने गाडी हो र हामीले व्यापार व्यवसायको लागि अत्यधिक रुचाइएको गाडीमै पर्छ। मात्र हामीले 39 लाख रुपियाँ भनेको छौँ। 2018 मोडलमा रहेको गाडी छ। एकचोटि भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। र फेरि रहेको छ हुन्डाईकै, कति देखाउने, तर त्यही भएर त हामीले धेरै जसो हुन्डाई र सुजुकीकै देख्छौँ त, म्याक्सिमम् रिसेल भएको भनेर त्यसै नै थाहा हुन्छ। 2014 मोडलको i20 sports 1200 सिसीकै पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ। फुल अप्सन फिचर्समा एयरब्याग र एबिएस र हजुरले ओआरबिएम लगायतको फिचर्स पाउनुहुन्छ। 19,50,000 भनेको छौँ, नेगोसिएट छ। र यता पनि छ हामीसँग सेल्टस, यो हजुरले एचटिके प्लस भेरिएन्टमा पाउनुहुन्छ, जुन चाहिँ हजुरलाई अलिकति सेकेन्ड टप भेरिएन्ट भने चाहिँ त्योभन्दा तल्लो हामीले यो ट्रेन्ड टाइटेनियम भनेको चाहिँ यसमा चाहिँ हजुरले एउटा मिड सेगमेन्टको गाडी पनि पाउन सक्नुहुन्छ। गाडी फाइन कन्डिसनमा छ, फुल अप्सन फिचर्समै आउने गर्छ। र यसको आस्किङ प्राइस चाहिँ हामीले अहिले कोट गरेर राखेको 44,50,000 भनेर राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र हामीसँग रहेको छ इभीमा पनि गाडी आएको छ, डिजेल पेट्रोल सँगसँगै इभी पनि। ए हो, भोलि पहिले पहिले त इभी गाडी त राम्रो छैन भन्नुहुन्थ्यो, अहिले त ल्याउनु भएछ नि भन्नुहुन्थ्यो होला होइन। अब समय हो सर, समय अनुसार हामी पनि चल्नु पऱ्यो नि त, भोलि गएर यही नै बेच्ने हो। गाडी त राम्रो छ, फाइन कन्डिसनमा रहेको गाडी हो। टाटाको नेक्सन हजुरले एक्जेड प्लस डार्क एडिसनमा पाउन सक्नुहुन्छ। र यो हजुरले टप भेरिएन्टमा रहेको गाडी हो। अब कति लगभग हजुरको 6-7 हजार लगभग त्यस्तै नै कुदेको छ, एक्चुअल चाहिँ मलाई थाहा भएन, लगभग कमै किलोमिटर कुदेको गाडी छ। 190 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। अब ब्याट्री रेन्ज चाहिँ यसको 310 किलोमिटरको चाहिँ यसले ब्याट्री ब्याकअप पावर दिएको छ गाडीमा। र यसमा हजुरले सनरुफ पनि पाउनुहुन्छ। मात्र हामीले 34,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। एकचोटि डिएन अटोमोबाइल्स भिजिट गरेर आउन सक्नुहुनेछ। अर्को चाहिँ हामीसँग फेरि एसयुभी सेगमेन्टमा रहेको 2018 मोडलमा रहेको ट्रेन्ड प्लस, यो टाइटेनियमभन्दा तल्लो र ट्रेन्डभन्दा चाहिँ माथिल्लो भेरिएन्टमा रहेको गाडी पाउनुहुन्छ। हजुर ब्लू कलरमा रहेको गाडी छ। मात्र हामीले अहिले घटाएरै राखेको, पहिले 26 लाख भन्ने लानु भएन, अब यसलाई कति भन्ने त हजुरकै प्राइसमा है त, मात्र हजुरलाई 24,50,000 मात्र। त्यसमा पनि गाडी मन पऱ्यो भने थोरै भए पनि घटबड भन्ने कुरा छँदै नै छ। अर्को छ हामीसँग नेक्सन नै रहेको छ। यो चाहिँ हजुरले डिजेल भेरिएन्टमा पाउन सक्नुहुन्छ, एक्जेड प्लसमा रहेको छ। अब हजुरलाई डिजेल मनपर्छ भने डिजेल हेर्न आउनुहोस्, होइन म इलेक्ट्रिक चढ्नुहुन्छ भने इलेक्ट्रिक नै लिन आउनुहोस्। त्यही भएर त अन्त नजानुहोस्, डिएन अटोमोबाइल्स आउनुहोस्, छानी छानी गाडी पाउनुहुन्छ भनेको अर्थ यसैमा नै जोडिन्छ। यसमा नि हजुरले 200 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने 1500 सिसीको डिजेल इन्जिन गाडी रहेको छ, फुल अप्सन फिचर्समा रहेको गाडी पाउनुहुन्छ। आएर हजुरले भिजिट गर्नुहोस्, मात्र 29,50,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। अर्को छ हामीसँग 2010 मोडलमा रहेको मारुति सुजुकीको ए स्टार गाडी। यो हजुरले 1100 सिसीको पेट्रोल इन्जिन गाडी पाउनुहुन्छ भने जेटेक्साई भेरिएन्टमा पाउनुहुन्छ। एयरब्याग र एबिएस अनि डिफगर लगायतको फिचर्स चाहिँ यो गाडीमा पाउनुहुन्छ। मात्र 12,25,000 भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ।
र अर्को छ हामीसँग अहिले कम्प्याक्ट एसयुभी भनेर निकालिएको गाडी, यो i20 active S भेरिएन्टमा रहेको गाडी छ, जुन चाहिँ 1200 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ भने 190 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, एयरब्याग र एबिएस अनि 418 लिटरको इन्टरनल बुट स्पेस पाउन सक्नुहुन्छ। र यसमा हजुरले प्रोजेक्टर हेडल्याम्प जुन चाहिँ रोटेटवाला नै पाउन सक्नुहुन्छ। मात्र 29,50,000 भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग फेरि राति गेडीमै आएको छ अहिले स्विफ्ट। यो हजुरले जेटेक्सआई भेरिएन्टमा पाउनुहुन्छ, 1200 सिसीको पेट्रोल इन्जिन गाडी रहेको छ भने यसमा हजुरले 178 एमएमको ग्राउन्ड क्लियरेन्स छ। अलिकति मोडिफिकेसन गरिएको छ यसलाई चाहिँ, जुन टायर चाहिँ अलिकति दुई साइज ठुलो राखिएको छ क्लियरेन्स अलिकति बेस्ट निकाल्नको लागि, र भित्र वेल मेन्टेन गरिएको इन्टेरियर पनि रहेको छ। मात्र हामीले यसको आस्किङ प्राइस 19,50,000 भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र अर्को छ हामीसँग स्कोडाको ऱ्यापिड, यो हजुरले एक्टिभ भेरिएन्टमा पाउन सक्नुहुन्छ, सेकेन्ड टप भेरिएन्टमा रहेको गाडी छ। टोटल सेगमेन्टमा चाहिँ हेर्ने हो भने यो हजुरले सेडान सेगमेन्टमा पाउनुहुन्छ, प्रोपर सेडान गाडी हो। यो हजुरले 165 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने 1600 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी पाउन सक्नुहुन्छ र हजुरले पाँचजना कम्फर्टेबली बस्न मिल्छ। मात्र हामीले यसको आस्किङ प्राइस 18,25,000 भनेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको छँदै नै छ। र मैले हजुरहरूलाई हामीसँग रहेका सस्तादेखि महँगासम्म के कस्ता छन् त सवारी साधन भनेर सम्पूर्ण जानकारी दिइसकेको छु। र यीमध्ये हजुरलाई कुनै पनि सवारी साधनहरू मन परेको छ भने एकचोटि डिएन अटोमोबाइल्स भिजिट गर्न सक्नुहुन्छ। आस्किङ प्राइसमा जे जस्तो भए पनि हामीले त्यसलाई डिप्रिसिएट गर्न पनि सकिन्छ। र आउनका लागि लोकेसन कलङ्की र सीतापाइलाको बिचमा रहेको छ। सीतापाइलाबाट हजुरले 400 मिटर मात्र अगाडि आउनुभयो भने हजुरको साइडमा यति हस्पिटल र बाजेको सेकुवा पर्छ, त्यसको अपोजिट हेर्नु भने डिएन अटोमोबाइल्स देख्न सक्नुहुन्छ। र यता हजुरले कलङ्कीपट्टिबाट आउनुभयो भने 500 मिटर मात्र अगाडि आउनुभयो भने यही यति हस्पिटल र बाजेको सेकुवाको अपोजिट साइडमा हाम्रो डिएन अटोमोबाइल्समा आउन सक्नुहुन्छ। र डिएन अटोमोबाइल्सको एउटा मिठो स्लोगन पनि रहेको छ, ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइलाई यथार्थ राख्दै अहिले चाहिँ म यो एपिसोडबाट बिदा हुन चाहेँ। हस् त, नमस्ते।